Welcome to my YouTube channel Gurung Bipin Vlog. र आज डिसेम्बर 31 4 बज्न लागेको छ र हामी चाहिँ अहिले एकान्त कुना फार्म हाउस, हामी चाहिँ अहिले जान लागेको चाहिँ एकान्त कुना फार्म हाउस हो है। यो चाहिँ ठ्याक्क तपाईँको नयाँ पुल बिरेठाटी हुँदै जाने ठाउँ हो र पोखराबाट चाहिँ लगभग 1 hour 12 मिनट्समा चाहिँ पुगिन्छ भनेछ है। तर हामी त बिच बिचमा बुढाबुढी छौँ, म र मेरो बुढी छ पछाडि। सो we are आरामले जान्छौँ, रिल्याक्स गरेर हतार नगरिकन जान्छौँ। र हेरौँ, म नि फर्स्ट टाइम नै हो एकान्त कुना फार्म हाउस, तर मैले धेरै रिल्सहरू देखेको छु हाम्रो मुक्ति ड्याडको हो एकान्त कुना फार्म हाउस चाहिँ। सो हामी चाहिँ हेर्दै जाउँ कस्तो हुन्छ। अब फर्स्ट टाइम जान लाग्यो, रिल्सहरू बढी देखेको छु मैले फेसबुकमा हाम्रो मुक्ति ड्याडसँगको, त्यही भएर सायद मलाई चाहिँ दामी हुन्छ जस्तो लाग्छ है। सो भोलि चाहिँ हाम्रो एक त न्यु इयर पनि हो र बुढाबुढीको एनिभर्सरी पनि हो। सो मलाई चाहिँ त्यो झ्याउ झ्याउ क्राउड भन्दा नि एउटा एकान्त कुना फार्म हाउस, नामै एकान्त कुना फार्म हाउस है, अलिकति पिस भाइब्सको अलिकति हुन्छ नि त, चिल टाइप्स मनपर्छ मलाई। So even not for me, मेरो बुढीलाई पनि मनपर्छ है। सो हामी चाहिँ एकान्त कुनामा नामै काफी छ भने जस्तो, अब एकान्तमा भने जस्तै बुढाबुढी चाहिँ हामी चाहिँ अब आजको नाइट चाहिँ we spend in Ekanta Kuna farm house. So Mukti ड्याडलाई पनि म सरी भन्न चाहन्छु है ड्याड, लास्ट टाइम हामी जाने कुरा चाहिँ गरेको थियो कि, तर अनफर्चुनेटली अब सबैको कुराहरू नमिल्दाखेरि, केटाहरूसँग जान खोज्दाखेरि चाहिँ अब सबैको त्यही त हो नि, अब कुराहरू नमिल्दा घरि यता घरि उता, अब डेस्टिनेसन स्वाप गर्दाखेरि चाहिँ मैले चाहिँ एकचोटि फोन गरिसकेको थिएँ कि ड्याडलाई, तर म चाहिँ अब त्यही त, अब सबै ग्रुपै नमिलिसकेपछि हामी चाहिँ गइएन। र यसपालि चाहिँ म जसरी नै आउँछु भनेर मैले अघि नै कल पनि गरिसकेँ। र अहिले चाहिँ महेन्द्र पुल आउनु लागेको छ र हामी चाहिँ अब हेर्दै जाउँ, बिस्तारै जाने हो, हतार छैन हामीलाई। सो आरामले जाम्ला। अस्ति भर्खर चाहिँ हामी धरान गएर आयो कि, अब धरान गएर आउँदाखेरि चाहिँ हामी लगभग 5 डेजको टुर थियो, तर एकदम जस्तै भनौँ भिडियो चाहिँ बनाउनु मन लागेको थियो कि, तर माइक चाहिँ मेरो माइक चाहिँ चुँडेको भएर मैले माइक चाहिँ हालेको थिएन। र हामी चाहिँ नाइटमा गएको थियो कि, यहाँबाट लगभग 11 11:30 बजे हिँडेको थियो, अनि उहाँ चाहिँ दिउँसोको 2 बजे लगभग 530 किलोमिटर्स होला है, 530 किलोमिटर चाहिँ हामीले एकै रातमा कटाएको थियौँ। अनि त्यतिखेर चाहिँ मलाई एकदम भिडियो बनाउनु मन लाग्थ्यो, सेयर गर्नु मन लाग्थ्यो, जे होस् जाने बेलामा भन्दा नि उता धरान टु पिकेआर भनेर एउटा भ्लग चाहिँ बनाउनु मन लाग्थ्यो। मैले धरानमा चाहिँ वाइल्ड खोज्यो माइक, तर माइक चाहिँ कतै पनि पाएन। अब इटहरीमा थियो भन्ने कुरा थियो, अब इटहरी फेरि त्यहाँबाट 18 किलोमिटर्स प्लस म चाहिँ त्यही बेलुका बेलुका खोज्न लागेको भएर नै होला सायद मैले नपाएको है माइक चाहिँ। र म चाहिँ कस्तो भने अब हुन्छ नि त, अब धरानमा चाहिँ हाम्रो इस्टर्न इन्जिनियरिङ र आउटकास्ट भन्ने दुईवटा हाम्रो राइडर्सहरूको ग्रुप रहेछ कि। अनि मैले उहाँ भेटेको मान्छेहरूको नाम चाहिँ मलाई याद भएसम्म चाहिँ एउटा डक्टर हुनुहुन्छ, एउटा सन्नी सोल्टी हुनुहुन्छ, एउटा साहिल सोल्टी हुनुहुन्छ, एउटा भेडा दाई भन्ने हुनुहुन्छ, अनि अर्को सुब्बे। सायद मैले यतिजनालाई मात्रै चिनेँ होला है धरानको, अरूहरूको त नाम मैले त्यति राम्रोसँग नोटिस गरेन, सरी। तर भेट्न चाहिँ मैले टन्नै मान्छेहरू भेटेँ जस्तो लाग्थ्यो। र म चाहिँ उहाँ चाहिँ कस्तो भयो भने चाहिँ पहिला नै एकचोटि एन्दाईसँग गएको हो, अब म यहाँ एन्दाईको नाम पनि जोड्छु, पहिला एन्दाईसँग गएको थिएँ कि म मोरङ एनआरएममा चाहिँ नेपाल राइडर्स मिट जुन बुलेटहरूको राइडर्सहरूको चाहिँ एउटा उस हुन्छ, एउटा भनौँ न गेट टुगेदर जस्तो, त्यहाँ चाहिँ हाम्रो उता सिक्किमको दाजुहरू आउनुहुन्छ, अनि त्यहाँबाट दार्जिलिङको दाजुहरू नै आउनुहुन्छ, प्लस नेपालको चाहिँ हुन्छ नि त अब आफूले चिनेकोहरू, जस्तै एन्दाईको मार्फतबाट पनि मैले धेरै मान्छेहरू चिनेको थिएँ कि। म उहाँ गएपछि चाहिँ बोल्दै बोल्दिनँ क्या म फेरि, बोल्दै बोल्दैन भन्दा नि त्यो मनले बोल्न मन लागेर त्यस्तो बोल्न मन नलागेर होइन कि, एउटा हुन्छ नि त मलाई चाहिँ है, टु बी अनेस्ट माइन्ड नगर्नु पूर्व है, पूर्वको गाइजहरू, पूर्वको साथीभाइहरू सबैलाई हृदयदेखि माया। र मलाई चाहिँ वहाँ गएपछि चाहिँ है तपाईँहरूको जुन त्यो बोलीको टोन हुन्छ नि त, आम्बो के साह्रो डल्लै मार्यो नि टाइपको त्यो सुरमा त्यो तालमा बोलिरहेको हुन्छ नि त तपाईँहरू, त्यो चाहिँ म एकदम सुन्छु कि। म त्यस्तो त्यो नबोल्ने भनेर बोल्दै नबोल्ने मान्छे चाहिँ होइन है, तर मलाई चाहिँ वहाँ गएपछि तपाईँहरू जुन साथी साथीहरू बिच कम्युनिकेसन हुन्छ नि त, अब जस्तै उता सन्नी सोल्टी र भेडा दाई बोल्दै हुनुहुन्छ भने उनीहरूको गफ चाहिँ मलाई क्या सुन्न मन लाग्ने क्या, उनीहरूको त्यो टोन चाहिँ मलाई हरि मिठो लागेर। अब आफू त एक त यहाँबाट अब अर्कै ठाउँ हो नि त त्यो त, अब पूर्व टोटल्ली पूर्व, हामी पश्चिमीहरू पूर्व गइसकेपछि चाहिँ झ्याप्पै चाहिँ अलिकति हाम्रो कुराहरू के अब हुन्छ नि त, कसैलाई राम्रो पनि लाग्न सक्छ नराम्रो पनि लाग्न सक्छ। अब it's better to be silent है। म चाहिँ साइलेन्ट भएर मलाई चाहिँ एकदम कुराहरू सुन्नु मन लागेको भएर मात्रै हो। र त्यहाँ चाहिँ मैले धेरै धरान त अब त्यो हुन्छ नि त रिच इन पोर्क भने जस्तो पोर्क आइटम चाहिँ मैले वाइल खायो, टन्नै खायो। यहाँ आएर मैले पोर्क आइटम त अब हेरेको पनि छैन है, मिठो त उतैकै मिठो नि मिठो लाग्यो। प्लस हाम्रो सन्नी सोल्टीको वाइफ भाउजूले चाहिँ दामी बनाएको त्यो भैँसीको मासु है, त्यो चाहिँ म अनफर्गेटेबल हो, त्यो चाहिँ मैले लाइफमा बिर्सिनँ त्यस्तो टेस्ट चाहिँ है, टेस्ट चाहिँ हरिप बनाएको। Thank you भाउजू फर your sweet है, हामीलाई चाहिँ डिनरको इन्भाइटेसन गर्नुभएकोमा। प्लस त्यो टेस्ट त हुन्छ नि लाजवाफ टाइपको क्या, त्यो टेस्ट नै अर्कै आएको थियो। अनि रमाइलो चाहिँ मैले त्यस्तो त्यो म नबोलिकन बसेर चाहिँ मैले त्यो ए सोल्टी आत्तियो होला, सोल्टीलाई उस भयो होला त्यस्तो चाहिँ होइन कि, म भित्रभित्र चाहिँ म एकदम चिलमा थिएँ, म एकदम रमाइलो मोमेन्ट थियो। मैले यो कुराहरू चाहिँ एकदम उताबाट आउने बेलामा चाहिँ सबै कति कति धेरै कुराहरू त सायद मैले यो भ्लगमा चाहिँ सक्दिनँ होला भन्न है, किनभने त्यो बेलामा मनमा आएको कुराहरू हो। अब भनौँ न एउटा हिसाबले त्यो उहाँ सायद मेरो माइक मात्रै मैले एडाप्टर सबै थियो मसँग, मेरो माइक मात्रै चुडेको भएर मैले त्यो माइक मात्रै त्यहाँ पाएको भए चाहिँ सायद मेरो अझै धेरै कुराहरू मैले एक्सप्रेस गर्थेँ होला, सेयर गर्थेँ होला। तर त्यही हो, अब पहिल्यै प्रिपेरेसन पनि थिएन, म त अनएक्सपेक्टेड ट्रिपमा गइदिएको थिएँ कि। अब त्यही त हो, बोका राइडर्स, हामी चाहिँ बोका राइडर्सहरू हो। बोका राइडर्सहरूबाट हामी चाहिँ उहाँ पूर्व जाने बेलामा चाहिँ अब के भन्ने, अब त्यस्तै भयो। अब चाहिँ यहाँ हामी पेट्रोल हाल्न लागेको छौँ कि, पेट्रोल हालेर जानुपर्ने हुन्छ। 1000 रुपियाँको हालिदिनु है।
क्यामेरा अन छ र?
किन बहिनी?
क्यामेरा अन छ ए लाज लाग्छ कि त्यही भएर।
छैन छ?
ओइ लाज लाग्छ कि।
लाज मान्नु पर्दैन बहिनी। 1000 है, कति जान्छ नि 1000को?
6 लिटर 163.25 छ नि त पेट्रोलको रेट।
61। हजुर हजुर, त्यही भएर। हेलो भन्नु न, अन छ कि? अन छ भने
के बोलेको अनि?
के नि बोले होइन, मासाला मात्रै भनेको सुने।
म मरेको दिन एक पाउ मासु ल्याएर खान्छु।
के रे के रे,
म मरेको दिन एक पाउ मासु ल्याएर खान्छु।
किन हो? Thank you. So हामी चाहिँ अहिले सिम्पानीमा पेट्रोल हालेर लाग्दैछौँ। कहाँ रे baby?
Ekanta Kuna farm house.
Yes, so we are going on Ekanta Kuna farm house. चाहिँ हामी हेम्जा है, हेम्जा यसलाई चाहिँ भोटे क्याम्प पनि भनेर चिनिन्छ कि। मेरो वाइफले चाहिँ त्यति बिहान चाहिँ दुईवटा बोइल एग मात्रै खाएर हिँडेको रहेछ, त्यही भएर भोक आएछ। सो हामी चाहिँ यहाँ यसो खाजासाजा भयो नि खाएर जाउँ कि भनेर हो, यहीँ बस्नुपर्छ क्या है। सो अहिले चाहिँ हामी यहाँ हल्का ब्रेकफास्ट कचाङ कुचुङ खाएर चाहिँ जान्छौँ होला। खाजा खान लागेको छौँ कि। के खान्छ बेबी? Chowmein buff Half half
अँ chowmein. अँ हुन्छ, धेरै हुन्छ होला।
धेरै हुन्छ नि त फेरि अहिले मत आउँछ।
म पनि दुई हाफ चाउमिन भन्नु पर्ला, एउटामा ड्राई मिक्स गरिदियो भनौँला, एउटामा हाफ चाउमिन गरिदियो भनौँला नि त है। दाइ मोमो चाउमिन पाउँछ होला नि है? एउटामा ड्राई मिक्स गरिदिनु बफमा, एउटामा चाहिँ हाफ चाउमिन मात्रै गरिदिनु है। है धन्यवाद। सो हामी चाहिँ अब यहाँ खाजा खान्छौँ है। We take a short break. फर्स्टमा चाहिँ हाम्रो टिबेटियनमा चाहिँ जहिले पनि सुप सर्भ हुन्छ है, र खाजाहरू चाहिँ आउँदैछ। हामी चाहिँ अहिले हेम्जा बुद्ध चोकमा छौँ, नोर्याङ टिबेटियन रेस्टुरेन्ट। सो यो चाहिँ हाम्रो ड्राई मिक्स है, एउटामा ड्राई मिक्स छ र अर्कोमा चाहिँ हामीले त्यस्तो लाइट लाइट खान खोजेको।
राइडमा जाने दाइ
मेरो बुढी से हेलो, र म यहाँ
हुनुहुन्छ उहाँ चाहिँ।
ओके। सो हामी चाहिँ अब टेस्ट लिन्छौँ है। हामी चाहिँ भर्खरै खाजा खायौँ र खाजा खाएर अब चाहिँ हामी लाग्छौँ, सायद काँडैमा ब्रेक लिन्छौँ होला। हामी ब्रेक लिँदै लिँदै जान्छौँ, त्यस्तो हतार पनि छैन र टाढाको ठाउँ पनि होइन। सो हेलो जाउँ।
त्यो मात्रै
सो अब चाहिँ हामी डाइरेक्ट काँडैमा ब्रेक लिन्छौँ र अहिलेलाई एकछिन चाहिँ हल्का स्पिडै गरौँ, अनि वहाँ गएर रिल्याक्समा बस्न पायो। रिल्याक्समा बसेपछि आनन्द छुट्टै हुन्छ। हिमालहरू नि खुलिरहेछ। जस अब अरू मान्छेहरू पोखरा आउँछन् घुम्नलाई, हामी चाहिँ बाहिर बाहिर जान्छौँ। अब त्यही त हो, पोखरा क्राउडेड सिटी, अब लेक साइड त झन् स्ट्रिट फेस्टिभल सुरु भइरहेछ, अलिकति क्राउड नै हुन्छ। र हामी चाहिँ त्यही हो, अब अलिकति त्यहीँ बसोबास गर्ने मान्छे भएर नै होला हल्का डुल्न मन लाउँछ, डुले पनि पिसमा। सो हामी चाहिँ अब फाइनल्ली नियर बाई नयाँ पुल आउन लागिसकेको छौँ कि। अब अँधेरो पनि भइसक्यो है। अब फेरि त्यो एकान्त कुना फार्म हाउस चाहिँ तपाईँको अलिकति हिँड्नुपर्छ कि, सो अँधेरोमा चाहिँ नहिँडौँ भनेर मैले चाहिँ अघिभरि त रिल्याक्समै आइरहेको थिएँ कि, तर त्यो अलिकति हिँड्नुपर्ने बाटो चाहिँ पुल कट्नुपर्छ कि, त्यहाँ चाहिँ सकेसम्म त्यस्तो डुम्म अँधेरोमा भन्दा नि उज्यालोमा पुग्न पाएँ भन्ने कुराले चाहिँ अहिले चाहिँ हल्का हल्का रसमै हिँडिरहेको छु म है।
A few inches later.
अन्त केक पनि ल्याएन, के भएको?
ओके, सो फाइनली हामी चाहिँ एकान्त कुना फार्म हाउसमा आएको छौँ, म र मेरो बुढी, र न्यु इयर मनाउन।
न्यु इयर मनाउनु
अहिले चाहिँ अँधेरो भएर म तपाईँहरूलाई ठाउँ चाहिँ सबै एक्सप्लोर गर्दिनँ। न्यु इयर मनाउन हामी चाहिँ अरूहरू त अब हल्ला खोज्नु हिँड्छ हो नि त, हामी त झिलिमिली, हामी चाहिँ पिस, चिल एन्ड पिस होइन त।
उज्यालो झिलिमिली झिलिमिली छोडेर।
चिल एन्ड पिसको लागि चाहिँ दामी छ ठाउँ चाहिँ है। जस अहिले त म एक्सप्लोर गर्न सक्दिनँ किनभने अँधेरो छ। भोलि उज्यालोमा चाहिँ म डेफिनेटली सबै एकान्त कुनाको यो जुनहरू यो डेकोरेसन छ हाम्रो, यता टेन्ट गाडेको छ, अँधेरोमा पनि राम्रै देखेको छ हो। खेल्नको लागि बच्चाहरूलाई पिङ, र यो दुइटा चाहिँ प्राइभेसी टाइपको कपल्स रुम टाइपको छ, यसरी छ। यहाँ आगो छ, अहिले आगो ताप्दैछौँ। र उहाँ चाहिँ किचन छ त्यहाँ चाहिँ। यहाँ चाहिँ सबै अर्ग्यानिक हुन्छ है। तपाईँको फलफुल चाहिँ तरकारी खानाहरू सबै प्रेसर कुकरमा सिटी लाउँदैछ। र म चाहिँ एउटा केही नभए पनि एउटा पुन्टे गोर्खा लिएर हल्का चिल भाइब्समा रमाउँदैछु।
Morning.
Okay, so good morning guys. र अहिले चाहिँ हामी एकान्त कुना फार्म हाउसमा छौँ। र हिजो बेलुका चाहिँ हामी अलिक बेलुका बेलुका आएको भएर मैले सबै देखाउनु पाइनँ तपाईँहरूलाई। सो आज चाहिँ तपाईँ देख्न सक्नुहुन्छ मेरो पछाडि चाहिँ यो पुरै एकान्त कुना फार्म हाउस हो। दुईवटा पिङ छ भुल्नको लागि र यता चाहिँ टेन्ट गाडेको छ, टेन्टमा बस्ने क्याम्प साइट गर्नको लागि। यहाँ चाहिँ आगो आएको छ। यहाँ चाहिँ तपाईँको त्यो बार्बिक्यू यताउता गर्नलाई मिल्छ। र यो चाहिँ दुईवटा टेन्ट भयो हो। यहाँ आफूहरू मनोरञ्जन तरिकाले गर्नु पनि पाए। तपाईँहरूको ग्रुप रुमको लागि चाहिँ यो छ। ग्रुपमा आउने अब हुन्छ नि त, कोही त 10-12 जना गुरुरु आउँछ नि त, कोही 15-20 जना नै आउला। त्यसको लागि चाहिँ यो रुम छ। हाम्रो कुक दाई, हेलो दाई, गुड मर्निङ। हाम्रो दाई हुनुहुन्छ यहाँ। बेड टन्नै छ यहाँ चाहिँ, अट्याच बाथरुम हुन्छ सबैमा। र यहाँ भर्खर बन्दै गरेको छ। यता चाहिँ हाम्रो ड्याडको रुम बनाउने भन्ने सोचेको छ अरे, सायद यो चाहिँ पछि दामी भएर गेस्टहरूले खोज्छ होला। यता नि छ, स्पेस छ, टन्नै स्पेस छ। जे चाहिँ एकान्त कुना चाहिँ तपाईँको यो पोखराबाट आउँदाखेरि चाहिँ यो नयाँ पुल हुँदै धेरै टाइम लाग्यो, लगभग आधी घन्टामा आइपुग्छ नयाँ पुलबाट यता घान्द्रुक जाने बाटोमा हो। र यहाँ चाहिँ तपाईँको त्यो खानाको लागि टेबलहरू अनि स्पिकरहरू बबाल बनेको छ। अनि त्यहाँबाट त्यही हो। हजुर कोदोकै खाइदिउँ। सो खाजाको लागि ड्याडले मलाई सोध्दै थियो कि सबै फुलहरू पनि अझै मजाले उस गरेको छ। र तपाईँको यो दुईवटा रुमको चाहिँ एउटा रुमको देखाइन्छ, उतापट्टि हाम्रो च्यालल छ। सो यो चाहिँ तपाईँको यहाँको रुम है, विथ अट्याच बाथरुम छ। जस राम्रो छ तपाईँको सबै अट्याच बाथरुमदेखि लिएर दुईवटा रुम छ यहाँ, कपल्स रुम, प्राइभेसी रुम जे भने पनि। र त्यही हो, अरू सबै राम्रै छ। र यहाँ चाहिँ सबैभन्दा मेन चिज चाहिँ अर्ग्यानिक फार्म हाउस हो। सो हामी चाहिँ यहाँ किचनमा आयो। Hello dad, good morning dad,
Good morning, happy new year.
happy new year dad. हेर्न सक्नुहुन्छ हजुर, सबै फार्म हाउसबाट हो। सो यो रहेको छ यहाँको भ्यू, नजारा। यो बाटो हो कि उता घान्द्रुक जाने, ठ्याक्क घान्द्रुक जाने यता पारीबाट हो भने यता वारी आउनु पनि हुन्छ हो, खोलाको यतापट्टिको साइड हो। अहिले एकछिनमा म तपाईँहरूलाई हल्का म्याप पनि देखाइदिन्छु, किनभने हिजो हामी चाहिँ राति राति बाइकमा राखेर झ्यामझुम आयो। सो यहाँ चाहिँ यस्तो छ मौसम।
कोदोको रोटी, अर्ग्यानिक कोदोको रोटी अनि यो बोडीको गेडागुडी अनि एग।
के अरे बेबी? अनि अनि यो के हो?
यो black coffee without sugar
With sugar, with my love ones.
होइन।
यतापट्टिको साइडमा हेर, यतापट्टिको साइडमा।
सिस्नो
त्यत्रो कपडा लाखा पोल्दैन। के रहेछ त्यो त उस नगर है फेरि। भयो? यस भयो, दुइटा भयो हुन्छ।
2 hours later.